मासु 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 मासु।
Throw your hands up if you with it. Drop it.
Hello and नमस्ते, न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ हजुरहरू थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। हामीहरू आज जाँदैछौँ पिकनिक। यहाँ शिशिर छ, यहाँ झोलामा चाहिँ हामीले करै सरै माटे करै के के हुन्छ है। यहाँ चाहिँ मेरो हातमा चाहिँ लसुन र टमाटर छ। अरू अब निसन प्याज स्याज लिन गह, त्यहाँ प्याज हालिस्, सब सामान हालेर चाहिँ हामी जानेछौँ पिकनिक है। लोकेसन केटाहरूले खोजेर राखिसकेको भन्दै थिएँ, अब कस्तो छ लोकेसन हेरेर बाँकी छ। अब उतै गएर भेटौँ है त। मासु पनि लिएको छैन, अब मासु लिन गइन्छ चट्ट। तैँले
दालचिनी, जिरा, धनियाँको धुलो, बेसार। यो त क्या मेसिन छ, दालचिनीहरू त मिसिँदै मेसिन।
चक्कु सक्कु यसले नि बोकेर आयो। ए यहाँ झोलामा खा।
लौरी हुन्छ नि त।
यो टमाटर एउटा मात्र ल्याएको होस्, ए, दुईवटा लिएर आएछ।
दुईवटा ल्याएको। ल झोलामा हाल्नुहुन्छ।
हेलो, अब हामी जान्छौँ है त हाम्रो बियर बाइकमा। ल त्यहाँ विकासलाई फोन गर्दै है।
हेलो, विकास बोल्नुभएको हो? ए कहाँ हुनुहुन्छ सर? म शिशिर बोलेको हो के? ए कै
पछि केटोलाई फोन गरेको विकासलाई है, नेपाल आएको थियो नि त, अनि नम्बर पनि थाहा थिएन कि, नम्बर पनि सेभ थिएन, ठ्याक्कै सम्झेको फेरि सहिलो थियो त्यसको नम्बर। 2 वर्षपछि नम्बर हानेर फोन गरेको, ठ्याक्क त्यसैको नम्बरहरू चाहिँ उठायो। अब आउँदै अरे केटो, आइसकेपछि भेट।
ल 50 रुपियाँ।
ओए! ताली ताली ताली।
साटे केटाहरूले पैसा
जान्छ के? सँगै जान्छ।
म जाने हो नि त।
ब्लगको लागि त पैसा लिन।
तरीका है भीख मांगने का?
हेर्नु त यस्ता हरामी।
ब्लगको लागि त दाइले त 1000 रुपियाँ
हाल्नु।
दिनु नि दिनु त 100 रुपियाँ।
400 देखाने यार।
गाइस, हाम्रो मासु किन्ने पैसा है यो। खै कति उठेछ टोटल?
850।
850।
मात्र लाग्छ कि अहिले मोबाइल फेरि जाला खिच्छ फेरि।
दुईवटा लाने भुजा? हँ? ल दुईवटा भुजा लाने रे। स्प्राइट। सामानहरू पनि लिगिसक्यौँ है यहाँबाट, अब हामी जानुपर्छ। अब लगाइ चाहिँ हामी फाइनल्ली आइसकेको छौँ है यहाँ जङ्गलमा। हेर्न सक्नुहुन्छ हजुरहरू, केटाहरू यहाँ छन्। अनि केटाहरू एउटा जहिले सुकै एउटा बिजोग गर्छन्, केही न केही त छुटे जस्तो त महसुस त भएको थियो कि मलाई, तर के छोड्यो थाहा? मेन कुरा लाइटर के आगो बाल्नलाई। केटाहरू सोचिरह होला ग्यास लिएर आउँछ दाइहरूले भनेर,
दामी दामी।
तर लाइटरै ल्याउन बिर्सेछ। अब यहाँ उता होटल छ, सन्देश दाइको होटल छ, त्यहाँबाट लिएर आउन त लाइटर।
ग्यास ल्याउनु। यस्तो के भयो अचानक दिपक दाईलाई? एकैछिन दिपक दाई किन माथि चढ्यो? त देखेको छैन रे।
ल हेर्नु, साउन्ड सिस्टमहरू सब बोकेर आएको है फेरि। खैले त एकचोटि बोल। हेलो हेलो, आदरणीय दिपिन भाइ, त्यस्तै गरेर नरेश, त्यस्तै गरेर के अरे तिनको नाम कन्ट्याङ भाइ, यहाँ लोकेसन हेर्न आउन पर्यो हजुरहरू। त्यहाँ बसेर लाइटरै नलिकन आएर रहेछ कि, अब लाइटर खोज्न त जानु पर्यो। अब यहाँ चाहिँ सन्देश दाईको होटल छ कि, होटल मेगोली सफारी गाइज, हेर्न सक्नुहुन्छ है। हेर्नु सिडी हेर्नु न, बाफ्रे बाफ, बबाल रहेछ यहाँ ठाउँ त। म त फर्स्ट टाइम आएको यहाँ, सेकेन्ड टाइम गाइज। कटेज यहाँबाट कस्तो देखिन्छ त भ्यू है त राप्तीको। ल हाम्रो यो
कस्तो घाम लाग्यो फेरि।
वाह मस्त रहेछ त। यहाँ बसेर चट्टा पारामा हेर्नु होटलको भ्यू गर्दै, मस्त राप्तीको भ्यू हेर्दै है, आनन्दले चिलमा मस्त यसरी सुत्न कति मजा हुन्छ गाइज है। छोडिदिउँ यो कुरा, लाइटर लिन आएको। अब त्यहाँ दाइले केटाहरूले त्यहाँ लाइटर माग्दैछ अब त्यहाँ।
ल दिपक दाइले यति भएपछि ल है, दिपक दाइको गर्लफ्रेन्ड यति भएपछि बुढी चाहिँ दिपक दाइले आनन्द पाल्छ।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
घुमघाम है त, यसो घुमेर आउँछु यतातिर। कहाँबाट जाने होला? उतै जान मन लाग्यो मलाई, उहाँ पारिपट्टि, उहाँ पारिपट्टि। तर यहाँ खोला आयो, खोला नागेर चाहिँ म जान सक्दिनँ। अब मैले केही दिमाग लगाउनु पर्ने हुन्छ मलाई। कहाँबाट जाने? यताबाट जान्छु है म। गाइसहरू फाइनल्ली म तरिसकेँ।
यही डुङ्गामा आउन खोजिरहेको थिएँ। मलाई बोला हेर्न त्यहाँ पारिपट्टि के हो? चढ्छु है त चट्ट पारामा। आहा गर्मी भएको थियो के, है मजा आयो, चिसो भयो गाइज। हेर्न यो डुङ्गाहरू आफ्नै हो, यो त सबै आफ्नै हो, कसैले के गर्न सक्ने आफ्नो गाउँ होइन। पानी खोस्यो भने के हुन्छ भन्दाखेरि गोहीको अट्याक हुनसक्छ, त्यही भएर हामी अब सुरक्षित ठाउँमा जानुपर्ने हुन्छ। केटाहरूले आगो बालेछन्, ओ आगो बाल्यो, यो के हो? यो के हो मैले बुझ्न नसकेको कुरा चाहिँ। यो चाहिँ के बनाएछ नि यहाँ पारिपट्टि जङ्गल पारिपट्टि हेर्न यहाँ के बनायो। ओए बबाल त भलिबल खेल्ने कुरा होला, चुइँ गोल भन्ने हो क्या। ल ठिकै छ, अब हामी त्यहीँ जाऊँ। केटाहरूले आगो सागो फुकिसक्यो। अब हामीले चाहिँ त्यसले हेर्नु त्यहाँ मस्काएको हो, यी चुलो नि अलरेडी रहेछ त्यहाँ, हेर्नु न त्यहाँ त्यसले कराई मस्काइरह। दिउन भाइ त्यसलाई देखाउ के, फोकस फोकस। ओ अलि कराई चाहिँ अलि मस्का है, ए माटो अलि मस्त मस्काएर लाई के, फेरि मेरो कराई डढ्यो भने त झ्याउ हुन्छ नि त होइन, मार्छन् मलाई घरमा फेरि कराई। दिबिन भाइ शाहरुख खानको पोज ल, अँ ओए ल ल वान्स मोर। ओए यति भएपछि मार्केट खायो। ल म नि त्यहीँ आउँछु।
आगो जाउँ न भाइ,
आगो झोला है, आगो भ्याइयो भने त बिजोग हुन्छ।
आगो जाउँ। हजुर दाइ, दाइ तेल तताउँदै।
के पकाउँदै हो? तेल त त्यो अनिल सुनारको जस्तो डढो डढो त हुन्न नि खोलामा।
त्यो त त्यति त हुनु पऱ्यो दाइ, हुनुपर्छ त।
त्यो
पानी छैन नि हामीसँग नि, यति हुन्छ।
ल हामीसँग पानी छ है, अलिकति भयो नि पानी चाहिँ छ है। ल यहाँ केटाहरूले काम गरिरह, हेर्न पुरै डढाले कि केटाहरूले त तेरिका।
ठमेलबाट लिएर आएको यसलाई गाउनलाई।
आगो घुसार भित्र, आगो बिसार भित्र।
म नभइकन त केही नहुने। यस्तो उता के गर्न केटाहरूले, हेर्न डढालिसकेछ नि। ओ मासु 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 मासु,
अभी मजा आएगा ना भिड़ो।
ए खालाउ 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 खालाउ।
हेर्नु मासु।
कपाल बालेर
ए बेसार बेसार बेसार।
दाइहरूले पकाउँदै होइन मान्छे गाउँले खास अझ गाउँले सुना।
यही मासु खान दिएनस् भनेर मलाई छोडिदिए होइनस्?
खाइदियो त खाइदियो ल, आँ गरेर खाइदेऊ।
यही मासु खान दिएन भनेर मलाई छोडिदिए होइनस्?
अभी और सुनिए।
हेर ए राप्तीको छेउमा बसेर यस्तो त खैरेहरूले मात्र गर्छ, नेपाली कसैले पनि सक्दैन।
ओए आगो आगो निभ्यो, आगो निभ्यो त, आगो निभ्यो क्या,
सिजी र बाराईको बिचमा बसेर हेर्छेस्, 5 स्टार होटेलको बिचमा बसेर तेरो एक्सले यहाँ मासु खाँदैछ, पकाउँदैछ मासु।
अघि नै आगो निभ्यो। नरे हेल्प गर्न हाल्नु यो छोरो। पानी पऱ्यो भने मासु पकाएर खाएर जानु पऱ्यो।
दाउरा खन्न आएको, दाउरै छैन त। यो दाउरा हुन्छ, यो त हुन्न यार। यस्तो यी बाँस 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 भेटेँ मैले, बाँस भेटेँ, बाँस त भेटेँ मैले, बाँस भेटेँ एउटा, मैले एउटा बाँस चाहिँ भेटेँ आगो बल्ने जस्तो। यस्तो सानो सानो झिक्राहरू, यसलाई झिक्रा भन्छ क्या। त्यहाँ फेरि यता मलाई यता पठाएर तिनीहरू फेरि मासु चोट्दै खाँदै गरे नि झ्याउ हुन्छ क्या। त्यो गाह्रो छ, त्यहाँ पुग्न पर्छ फेरि। मलाई दिपकलाई यसो भन्छ नि, दिपकलाई उता दाउरा खोज्ने जस्तो पठाऊँ अनि हामी चाहिँ यहाँ मासु एक कुन्टा चाखौँ भन्यो भने, ओइ मासु चाखे हौ क्या, मासु खाऊ क्या हो त, मलाई दाउरा खोज्न पठाएर त्यहाँ मासु लुच्थ्यो भने त लुचिदिइहाल्यो नि है। जान्छु यार, धेरै बेर त यहाँ बस्दिनँ, अहिले मासु खाइदियो भने हेरेको हेरे आफू।
यहाँ रहेछ दाउरा। भयो यति भए पुग्छ होला। लान्न ए, तिनीहरूलाई पठाइदिन्छु अब। यति बनाइसक्यो होइन दाउरा, यति हेर्नु न यत्रो बनाइसक्यो। ल अब दाउरा लिएर गएर बालिदिन्छु। यति दाउराले त पाक्छ पनि, अब त्यति मासु पाक्न नि कति दाउरा चाहिन्छ र होइन। ल लाऊ
कति धारे
दाउरा, यी यत्रो ल्याइदियो मुलाहरू, यी यत्रो दाउरा ल्याइदियो। मासु त घटेन नि यहाँ।
मासु त घटिहाल्छ नि, मोइस्चर घट्छ, मासु घट्दैन।
गन्थिस् क्या?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 पिस हो, 14 पिसै छ मासु,
ल्याल्छु यसलाई के
यत्रोमा 14 पिस छ।
घटेन है।
पक्कै म्याथा फेल भयो दाइ, मलाई थाहा भइसक्यो दाइ, म्याथा फेल भयो कि।
14 पिस भने 6जनाले 6 दुना 12, दुईटा चौटो काटेर मार्नुपर्छ अझै।
ल 14वटा पिसै छ है गाइज, मैले फेरि गनेको थिएँ क्या अघि काट्ने बेलामा त्यहाँ। ओहो हेर्न, त्यो सबको आँखा त्यही मासुमै छ के, मासुमै छ। एकछिन त एक सेकेन्ड पनि यसो होइन मासुभन्दा यसो छ कि मासुमा, यसरी छ मासु, मासुमा। के गर्ने केटा, पानी नहाल नि, पानी हालिदियो यार।
ल
के भयो त यो तरकारी बनाएको?
उता दिमाग छैन यार,
अरू सुकाइदिने हो क्या?
मैले यसले हाल भनेको मलाई थाहा छैन।
रिस उठ्छ यार। पानी हालिदिइसकेको छ न,
उमाल
झन् पानी नहालै पानी नहालै भनेर।
नफाल्नु है त झोल, अब किम्ती छ त्यो झोल अब हामीलाई।
होइन त्यो पानी अब त्यो सुकाइदिने
ए मासु भनेपछि त मासुको त केही नि छोड्ने होइन, हड्डी नि खाने आज त।
खै
यस्तालाई नि
ल केटा, ल हात दिन्छौँ, कहाँ पानी हात दिने हो?
खोला अगाडि
हात धुनु जाम, पाकिसक्यो।
चम्चा ल्याएन। ए रेडी भयो।
ए
खानु जाने हो र, नुहाएर आएर खान मजा आउँथ्यो तर
नुन आयो छैन खै चाखा त बरु।
म चाख्छु, म चाख्छु, म
झोल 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 चाखा, झोल झोल चाख्ने हो।
चढाउने हो पहिला, चढाउने हो।
झोल भयो म
वन देवतालाई चलाउनु पर्ने एउटा पात।
चढाउनु पहिला
तितो तितो छ त यार। म चाख्छु ल।
यति झोल हाल्दैन हात।
नचाख्दै चढाउने हो।
चौटो त चौटो त नचाल।
नर्स हाम्रो पित अरू हाम्रो पित
मार्ला मार्ला।
ओइ थोरै थोरै यहाँ नि केटाहरू फेरि पहिल्यै थाहा।
भुसा भुसा नुन आयो कि छैन चाखेको हो?
ओए एउटा थम्बनेल किन्नुपर्छ है ओए, अहिले खाने खान लाग्दा त सिधै
नुन चाखान नरेश।
फुकेल त हात हात थाप्न
हौ त्यसो त्यहाँ थाहा भएन भने
होइन पर्दैन, हातै हुन्छ क्या, हातै हुन्छ क्या,
हातमै हो कि हातमा नर्मल
हात
हातमै नुन त हातै राख्ने हो।
नर्मल हात हान्छ कि।
फोहोर हात होला भनेर।
म पनि हल्का चेक टेस्ट हान्छु कि सानी।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
हालिहाल्ने हो।
ओए भुजा उठ्छ नि त केटा,
पहिला मासु हाल्ने होला नि त,
पहिला झोल हाल न सधैँ यति यति, अनि
पहिला झोला नि त केटा,
हाल्न त अनि त मुला
सबको आफ्नै छ के फेरि भनाइ फेरि यहाँ। कोहीले यहाँ झोल हाल्ने रे, कोहीले मासु हाल्ने रे, कोहीले भुजा हाल्ने रे।
ओए
हातमा।
पहिला
बग्ला है केटा, बग्छ है बग्छ, त्यो अरू हुन्न।
पहिला अर्कोमा हाल्न मेरो यो मासु हेर्नु कमी हुनु भएन
ओए ओए भुजा जतिसुकै हालिदिए पनि मासु चाहिँ बराबर, बुझिस् नि।
मासुमा डाडुले त डाडुले
अहिले मासु लिएर हो नि त होइन।
त्यो
उठ्यो मासु, उठ्यो ओ मासु।
ओ दाइ तपाईँको भुजा
ए मेरो भुजा खै,
घोप्टेले घोप्टेले
मासु मासु उठ्यो।
ल
मासु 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 मासु
खै बुझाउँदैन चढ
किन घटेर जाने
चाहियो क्या मासुलाई खै भन्नु पहिला।
थाहा छैन मलाई।
मासु खाने हो अब।
भागमा चाहिँ परिसक्यो नि
ल हेर्न सक्नुहुन्छ हजुरहरू हाम्रो मासु है। ए
हाम्रो मासु
जसरी हाल्नु मतलब होइन।
अरू त मासु नलोटेस् है।
ए बा मासु भनेर ठगे है मलाई।
के हो त?
यहाँ लसुन लसुन
अदुवा के भयो? ल केटा एउटा लिगौँ त।
मेरोमा हाल्छु है। ल ल केटा उठा उठा उठा।
स्प्राइट पनि आयो। ल उठाम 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 गाइस, ह्याप्पी होली।
ए रोक Stop stop.
ए खानै हतार छ यसलाई फेरि। ओहो
लगाइ दिपिन
ए उठा उठा उठा
दिपिनको लागि पनि ल
Happy Holi guys, happy Holi एडभान्समै।